सन्चै हुनुहुन्छ? ल, नेपाल अनलाइन स्कुलमा हजुर स्वागत छ। के गर्दै हुनुहुन्छ साथीहरू? कस्तो चल्छ छुट्टीहरू? घरै बस्न छ होला है। अब बस्न पर्यो, अब छुट्टी छ, छुट्टी पनि के भन्ने, अब यस्तो यो इपिडेमिक यो कोरोनाको समय, कोरोना लागेको यस्तो घडीमा अब छुट्टी पनि भन्न नमिल्ने हो। घर बस्नु, सेफ बस्नुहोस्। हामी सबैको शुभकामना आशा छ। घर बस्नुहुन्छ, बाहिर ननिस्किनु होला, प्लिज बाहिर ननिस्किनु है। छुट्टी होइन, कसैको बन्द होइन यो। अब बन्द भन्दा नि अब धेरै त भन्नु, धेरै त नभनौँ, धेरै भन्दा पनि अब कस्तो हुँदो रहेछ भन्दा हामी अब जान्ने मान्छे अब जो जसले हेर्नुहुन्छ नि, न्युजहरू हेर्नुहुन्छ, सबैले हेर्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ घर बस्नु, बाहिर ननिस्किनु, यस्तो गर्नु भन्नुहुन्छ। अनि त्यसै गर्दा यस्तो भन्दा भन्दा हुन त भाइरस एकदम खतरनाकवाला भाइरस होइन, तर भन्दा भन्दा मान्छेहरूको अब सोसियल अब हुन्छ नि, सोसियल कम्युनिकेसनले गर्दाखेरि यो चाहिँ खतरनाकै भाइरस हो, लागेपछि त मरिन्छ, त्यस्तो यस्तो कुराहरू फैलिँदो रहेछ क्या। मैले नि महसुस गरेँ, त्यसो चाहिँ हुन्न है। हेर्नु अब धेरै त नभनौँ होइन, के भन्ने, हुन त अब धेरै त लागेन, अझै नै नेपाल एउटा जाँदै गरेको स्टेटमा छ, तर यो पुर्याउनुभन्दा अगाडिको शान्त हो कि भन्न नि बेर छैन। त्यसको लागि नि सचेत भएर बस्नुपर्छ। अरूभन्दा नि यो भाइरसको एकदम मुख्य कारण भनेको छिटो फैलिने कि जेबाट पनि फैलिने, अब हावाबाट पनि फैलिन्छ, अब पानीबाट पनि फैलिन्छ, अब यो फलाम, अब हामीले प्लास्टिकहरू त्यहाँबाट पनि फैलिन्छ। त्यसले गर्दाखेरि एकदम गाह्रो क्या। सोसल डिस्टेन्सिङले सबैतिर राम्रै हुन्छ त भनिन्न, हुन्छ। यो लकडाउन भनेको छ, यसले पुरै पुरै कुरा त फाल्दैन, त्यही पनि पुरै त सिकेको छैन, त्यही पनि केही सीमितसम्म यसले कन्ट्रोल चाहिँ गर्छ। ल ल फेरि भन्छु, सन्चै हुनुहुन्छ? अब आजको यो कोर्समा, योभन्दा अघिल्लो कोर्समा हामीले अब प्लेयरहरूको बारेमा हेऱ्यौँ, अब ब्राउजरहरूको बारेमा हेऱ्यौँ। अब कसैलाई अचम्म लाग्छ, अब ब्राउजरको बारेमा एक घन्टाको यसो प्लेयर, अब भिडियो प्लेयर रेकर्डरको बारेमा 30 मिनटको भिडियो किन हो, किन हेर्ने यस्तो भन्नुहुन्छ। अब त्यस्तो कुराहरू कस्तो भन्दा ब्राउजर हामीलाई चलाउन आउँछ, एउटा ब्राउजरभित्र के के छ त आउँछ, कुन ब्राउजर राम्रो, कस्तो ब्राउजर राम्रो भनेर कसैले भन्यो। अब हामी त IT expert भन्छ नि त। अब नेपालमा त अब केही भयो भने कस्तो कसैले सोध्यो भने भन्नु त पऱ्यो नि, इन्फर्मेसन त चाहियो नि त्यसको लागि। हो, त्यस्तो इन्फर्मेसन धेरै चाहिन्छ कि हामी अब भनिन्छ नि यो राम्रो, यो मैले युज गर्छु भनिन्छ नि, होइन, डाटा चाहियो कि पहिला सबै एनालाइसिस गर्न पऱ्यो। त्यसपछि धेरै छ क्या यो एप्लिकेसन नै हजुरको लास्टै धेरै छ। अब भनिन्छ यो राम्रो छ यो युज गर, यो राम्रो छ यो युज गर भनिन्छ, तर पनि धेरै छ क्या, लास्टै धेरै छ भन्ने के भन्ने, म पनि अचम्मै पर्छु के। हुन इन्फर्मेसन छ, डाटा छ, अब यो राम्रो छ, यो रिकमेन्ड गर्न सकिन्छ। अब साथीभाइहरूले, अब आमा बुवा दिदी दाईहरूले पनि कस्तो राम्रो हुन्छ, के राम्रो हुन्छ, मैले युज गर्दा यो गर्दा के हुन्छ भन्नुहुन्छ। हामीले रिकमेन्ड गर्छौँ, हामीले चलाएकै रिकमेन्ड गरौँला, हामीले केही एप्लिकेसन चलाएको भने त्यही रिकमेन्ड गरौँला। तर त्यो के मैले यो किन चलाऊँ भनेर क्वेसन गर्दाखेरि हामीले पनि उत्तर दिन सक्नु पऱ्यो नि। हो, त्यसको लागि होला यो हल्का एडभान्स पनि जाला, एडभान्स त गर्छ, हल्का गर्छ, जान पनि पर्छ। सधैँ बेसिक बेसिक भनेर मात्र हुन्न। अब योभन्दा अगाडि एडभान्स चाहिँ हजुरलाई विन्डोजमा कसरी फेमिलियर गराउन भनेर सिकाएको। अब यसमा चाहिँ यसपछिको चाहिँ एडभान्सै जान्छ है साथीहरू। अब एडभान्स भन्दा नि खतरनाकै त जान्न, खतरनाकको लागि त छुट्टै छ। अब मैले ल्याउँछु, यो सँगसँगै आउँदैछ एडभान्सवाला। हजुरको ऱ्याम हार्ड डिस्कको त्यो इतिहास, अब सिपियुको इतिहास सबै हालेर ल्याउँदैछु एडभान्स। अब हजुरले कतिसम्म भन्दा हाम्रो अब धेरैलाई थाहा छ कि नै, क्याम्टिया ए प्लसको कोर्स सँगसँगै मैले निकाल्दैछु, मैले यो सँगसँगै निकाल्छु अर्को एडभान्स कम्प्युटर बेसिकको बेसिक नाम। ल आजको अब धेरै टाइम नलिकन ल सुरु गरौँ है त। ल आजको टपिक हो एन्टिभाइरसको बारेमा हो। अब एन्टिभाइरसको बारेमा भन्ने बित्तिकै कुन एन्टिभाइरस राम्रो छ भन्ने आउँछ होइन, तर कुनै एन्टिभाइरसमा विश्वास छैन, विश्वास गर्नुहुन्न। किन हुन्न त्यो पनि भन्छु, कुन एन्टिभाइरस राम्रो छ त्यो पनि भन्छु। ल अब कुन एन्टिभाइरस राम्रो छ, कस्तो एन्टिभाइरस राख्दा हुन्छ भन्ने कुरा आउँछ होइन। अब पहिला सुरु त एन्टिभाइरसले कसरी काम गर्छ त्यसको बारेमा हेरौँ। अब धेरै एडभान्स नजाऊँ, धेरै एडभान्स जाँदाखेरि अब लास्टै हुन्छ। अब हाम्रो एन्टिभाइरसमा ल यो माथि यो नम्बर त याद छ नि हजुरलाई, यो नम्बर के को के प्रब्लम भयो हजुरलाई, के आएन भन्नु न, यो नम्बरमा कल गरिदिनु सिधा। हजुरलाई प्रब्लम भयो, अब गाइडेन्स चाहियो अरे, ल यो छुट्टीमा मैले के के गरौँ, टाइम टेबल कस्तो गराउने त्यसको बारेमा सोद्धा नि हुन्छ क्या। सोध्नु न हामीलाई, टाइम टेबल कस्तो गराउने, टाइम टेबल कसरी अगाडि बढाउने, कुन कुन टपिकमा मैले फोकस गर्ने, कस्तो कस्तो कुराहरू मैले पढ्ने, गाइडेन्स चाहियो, करियर गाइडेन्स चाहियो, अब सोसियल गाइडेन्स चाहियो, अब त्यो सोसियल इन्करेजमेन्ट चाहियो, अब यो कोरोना भाइरस लाग्छ के गर्ने, कोरोना भाइरसको इन्फर्मेसन चाहियो भन्नुहोस् न। यो नम्बरमा कल गर्नुहोस्, हामी सबै भनिदिन्छौँ। कमेन्ट सेक्सनमा लेख्दा नि हुन्छ, तल कमेन्ट सेक्सनमा हामी सबै कमेन्टहरू पढ्छौँ हजुरको। मजा आउँछ पढ्न। समस्या हुन्छ सबैको, आफ्नो आफ्नो समस्या देखाउँदाखेरि। ल अब हामी कता थियौँ? ल पहिला सुरु how antivirus works होइन। ल पहिला सुरु how antivirus अब यी भन्छ, how antivirus works भन्नुभन्दा पहिला एन्टिभाइरसमा के के हुन्छ? अब एन्टिभाइरस भनेको भाइरसले हटाउने होइन। अब एन्टिभाइरसमा हुन त धेरै कुराहरू हुन्छ, त्यसमा पनि टपिक अनुसार त छैन धेरै। एन्टिभाइरसमा हुने कुरा भनेको एउटा अब डिटेलमा त जान्न म, अब कस्तो हुन्छ भन्दा के कुराहरू के टपिक वा किवर्डहरू भनिन्छ। किवर्डहरू भन्दाखेरि त्यसको डेफिनेसन भन्नु मलाई मन लाग्छ क्या, तर त्यो डेफिनेसन भन्दाखेरि किवर्डको डेफिनेसन भन्दाखेरि त्यो एडभान्सतिर जान्छ क्या, त्यो लास्टै भास्तिर जान्छ। त्यही भएर अहिले किवर्डको डेफिनेसन दिन नलागौँ, यति यति भन्छ। त्यही पनि मैले हल्का बुझाउँछु। हुन त मल्टिलेयर सेक्युरिटी हो एन्टिभाइरस भनेको, मल्टिलेयर सेक्युरिटी हो कि। त्यसमा के के हुन्छ ल हेर्नु, एउटा अब अहिले नर्मल्ली धेरैमा हुन्छ अनएक्सेसिङ ब्याकग्राउन्ड एन्टी के अरे भाइरस, एन्टिभाइरस भन्दाखेरि अनएक्सेसिङ स्क्यानिङ बल्ल आयो, किबोर्ड आयो कि। गाह्रो छ कि। हुन त त्यसलाई अब नर्मल्ली भन्नुपर्दा रियल टाइम स्क्यानिङ भन्ने नि भयो, ब्याकग्राउन्ड स्क्यानिङ भन्नुहोस्, रेसिडेन्ट स्क्यानिङ, अब के भन्छ हजुरले राखेको एन्टिभाइरसले के भनेछ ल लेखौँ है, लेख्यो है, त्यतिका लेख्नु नै दिएन है। ल के भन्नु थियो, अनएक्सेस सिएसएस स्पेलिङ मिस्टेक भयो भने माफ गर्नु होला, अहिले छोडिदिने, स्पेलिङ छोडिदिउँ होइन। ल अब मिल्यो है। ल एउटा अनएक्सेस स्क्यानिङ भनेको ब्याकग्राउन्डमा हजुरले केही अब प्रोग्रामहरू हजुरले रन गर्नुभयो है, हजुरले कुनै पनि एप्लिकेसन, ल मैले ल इक्जाम्पल मैले ल यो एउटा एप्लिकेसन ल मानौँ, यो मैले रन गरेँ। यो मैले रन गर्न के गर्छु, मैले डबल क्लिक हान्छु। डबल क्लिक हानेपछि ओपन हुन्छ। हो, त्यो ओपन हुनभन्दा अगाडि ब्याकग्राउन्डमा के के हुन्छ ल हेर्नु। एन्टिभाइरस, हजुरको एन्टिभाइरस एक्टिभ छ है, हजुरले यो डबल क्लिक हान्नुभयो, एन्टिभाइरसले त्यो फाइल .exe file हुन्छ नि त, हामीले डबल क्लिक गरेर ओपन गरेको एप्लिकेसन प्रोग्राम अब विन्डोजको लागि, अब अरूको लागि छन्, धेरै छन्, अब लिनक्स चलाउनु जानु बुझ्नुहुन्छ, म्याक बुझ्नुहुन्छ। ल एक्सी फाइल इक्जाम्पलमा एक्सी फाइल विन्डोज केबाट हेरौँ, अब लिनक्समा धेरै त पर्दैन, म्याकतिर पनि पर्छ। ल .exe file छ विन्डोजको। अनि ल ओपन गरेँ, ओपन गर्दा के हुन्छ, डबल क्लिक हान्छु, डबल क्लिक हानेपछि ओपन हुन्छ। ओपन हुँदा भित्र ब्याकग्राउन्डमा के के चल्छ, अब ओपन भएपछि ओपन हुनभन्दा अगाडि एन्टिभाइरसले त्यहाँ चेक हान्छ। एन्टिभाइरसको के हुन्छ, एउटा भाइरस डेफिनेसन हुन्छ, हरेक एन्टिभाइरसको एउटा भाइरस डेफिनेसन डाटा हुन्छ क्या, भाइरस डेफिनेसन लिस्ट हुन्छ, जुन चाहिँ फ्रिक्वेन्टली अपडेट हुन्छ, अब डे टु डे अपडेट हुन्छ। अब हाउटाहरू हुन्छ, अब उसको सेड्युल अनुसार अपडेट हुन्छ, तर त्यो चाहिँ अप टु डेट हुन्छ। अपडेट त्यो भाइरस डेफिनेसनमा के हुन्छ भन्दा भाइरसको सिग्नेचरहरू हुन्छ क्या, अब बिट कोर्स हुन्छ, अब त्यो भित्र त्यो भाइरसको नेचर कस्तो छ, भाइरसमा अब के के हुन्छ, त्यो बिट त्यो हाम्रो जेनेटिक हाम्रो डिएनए भन्छौँ नि, त्यस्तै भाइरसको पनि डिएनए हो क्या। हाम्रो डिएनए त फरक हुन्छ नि त, अब डिएनए भनेको छुट्टै कुरा हो। त्यही हजुरको हातको औँलामा हुन्छ नि, हजुरको हातको औँलाको छाप हुन्छ नि, हजुरको औँलाको छाप र अर्को औँलाको छाप एउटै हुन्छ नि, त्यस्तै गरेर त्यो हजुरको औँलाको छाप त हजुरको चिनारी चिनो हो नि, हजुरकै हो भन्ने थाहा हुन्छ नि त। हजुरको औँलाको छाप हालेपछि म्याच गऱ्यो भने हजुरको भन्ने हुन्छ नि। त्यस्तै गरी औँला भाइरसको नि औँलाको छाप हुन्छ कि, हरेक भाइरसको आफ्नो औँलाको छाप हुन्छ कि। त्यसले गर्दाखेरि यो भाइरस डेफिनेसन लिस्टमा चाहिँ त्यो सबै राखिदिएको हुन्छ। अब कम्प्युटरले पहिला सुरु एन्टिभाइरसले के गर्छ, यो भाइरस डेफिनेसन भएको लिस्टलाई लिएर त्यो एप्लिकेसन छ नि हामीले ओपन गरेको .exe फाइललाई त्यसलाई कम्पेयर गर्छ बिट बाई बिट। अब त्यसलाई कम्पेयर गर्छ, त्यो कम्पेयर गरेपछि त्यो पनि भेटाएन, अब भाइरस हो कि वर्म हो, अब भेटायो भने त्यसले क्वारेन्टाइनतिर लैजान्छ, हामीले लकडाउन भने जस्तै क्वारेन्टाइनतिर लैजान्छ। अनि त्यसपछि नि भेटाएन भने अर्को छ एउटा ह्युरिस्टिक सर्च भन्ने, TIC heuristic scanning छ। यो स्क्यानिङतिर बढाउँछ। यो फर्स्ट प्रोसेस भयो। फर्स्ट प्रोसेसको भित्र के छ, भाइरस डेफिनेसन लिस्ट छ। यो सेकेन्ड प्रोसेस हो ह्युरिस्टिक स्क्यानिङ। यसको भित्र यसको काम भनेको के हो भन्दाखेरि, ल नर्मल्ली भन्नुपर्दा यसको काम भनेको हजुरको एप्लिकेसनको बिहेभियर अब्जर्भ गर्ने, एउटा ठाउँमा राख्छ अनि त्यसले त्यो एप्लिकेसन अब्जर्भ गर्छ, त्यसले के के काम गर्छ, अब के के एप्लिकेसन खोज्छ, कहाँ कहाँ गएर के केतिर मोडिफाई हान्छ, त्यसले सब अब्जर्भ गर्छ। अनि यदि कुनै पनि मेलिसियस भन्नाले मालवेयरले गर्ने, अब भाइरसले गर्ने कामहरू, भाइरसले अब के के गर्छ, भाइरसको काम के हो, कपी गर्ने हो, आफ्नो त्यो ओरिजिनल फाइलको आफ्नो ओरिजिनल डाटालाई कपी गरेर अरू सबै फाइलहरूमा राखिदिन्छ, अब अथवा .exe file सबै .exe फाइलहरू ओपन गर्छ। हो त्यस्तो यस्तो कामहरू गर्यो, सस्पिसियस कामहरू गर्यो भने यसले यो ह्युरिस्टिक स्क्यानिङले त्यसलाई चाहिँ निकाल्छ, ओपन गर्ने। अब यसको काम के हो भन्दा त अब नयाँ अब भाइरस डेफिनेसन लिस्टमा भएको एपले भाइरस डेफिनेसन लिस्टमा यदि त्यो मालवेयर वा कुनै भाइरस छैन, तर त्यो भाइरस हो तर भाइरस डेफिनेसन लिस्टमा छैन भने के गर्ने, ह्युरिस्टिक स्क्यानिङले अब्जर्भ गर्यो नि, उसको बिहेभियर अब्जर्भ गर्यो, बिहेभियर अब्जर्भ गर्दा यदि त्यो भाइरस हो भन्ने उसले भन्यो भने स्क्यानिङले त निकाल्यो नि त, न्यू भाइरस निकाल्यो नि त, हो न्यू भाइरस निकाल्ने तरिका हो। यसरी यदि यो स्टेप पार गऱ्यो भने बल्ल हजुरको बल्ल ओपन हुन्छ, भित्र कति कुराहरू चल्दो रहेछ होइन। हो नि, धेरै छ नि त। ल अब मैले लगभग धेरै कुराहरू भनिसकेँ होला होइन। अनि अब धेरैको कन्सेप्ट छ, अब कहिलेकाहीँ थर्ड पार्टी एप्लिकेसन राखिन्छ, अब इलिगलै भनौँ, इलिगल कामहरू हामीले गरिन्छ, क्र्याकिङ स्याकिङ गरिन्छ, त्यो नगर्नु होला। किनभने हाम्रो एउटा कन्सेप्ट के छ भने एन्टिभाइरस छ मसँग, मैले एन्टिभाइरस एकछिन डिसेबल हान्छु अनि त्यो रन गर्छु, त्यसले पुरै काम गर्छ। त्यसपछि फेरि मैले एन्टिभाइरस इनेबल हान्छु, त्यसले चाहिँ अनि स्क्यान हान्छु एन्टिभाइरसमा। स्क्यान हानेपछि मेरो कम्प्युटरमा कुनै भाइरस छ भने त्यो भाइरसलाई त्यो मालवेयर, त्यो वर्म, त्यो ट्रोजन त्यसलाई निकालिदिन्छ। अब भाइरस के हो, भाइरसको बारेमा अब अप टु डेट भाइरस के के हो, कस्तो कस्तो हुन्छ भन्यो भने त्यो चाहिँ that is for different videos. अहिले चाहिँ एन्टिभाइरसको तिर हेर है, त्यो भाइरसहरू हो, त्यो भाइरसहरू फालिदिन्छ भन्छ भने it is a wrong concept. पुरै रङ त होइन, बट आधा आधा रङ हो, आधा चाहिँ इन्करेक्ट हो। ल अब कहाँ चुकियो त, कहाँ मिस्टेक भयो भन्दा भाइरस हजुरको कम्प्युटरमा रन नहुँदासम्म भाइरस छ भने मालवेयर एन्टिभाइरसले त्यो भाइरसलाई निकालेर फाल्न सक्छ, अथवा इन रन टाइम गर्ने बेला डबल क्लिक हानेर ओपन गर्ने बेला यदि एन्टिभाइरसले त्यो देख्यो भने त्यसले फाल्न सक्छ। तर यदि एन्टिभाइरसको यो अन एक्सेस स्क्यानिङ छ नि, यो डिसेबल छ भन्नाले अब एन्टिभाइरसै डिसेबल छ अनि हजुरले रन गर्नुभयो, त्यसपछि फेरि एन्टिभाइरस इनेबल गरेर स्क्यान हान्नुभयो भने हजुरको सिस्टम इन्फेक्टेड भइसक्यो। हजुरको सिस्टम इन्फेक्टेड भइसकेपछि त्यसले के के कुराहरू मोडिफाई गरिसक्यो। अब मोडिफिकेसन गरेको कुरा हटाउन निकै गाह्रो हुन्छ। भाइरस कहिले काहीँ एन्टिभाइरसले त्यो भेटाउन नभेटाउन पनि सक्छ। अब भाइरस छ आफ्नो ल्यापटप वा कम्प्युटरमा भाइरस छ, सिस्टममा भाइरस छ, अब त्यसले एफेक्ट गरिरहेको छ कम्प्युटरमा, तर एन्टिभाइरसले त्यसलाई डिफेन्ड गर्नै सक्दैन, किनकि त्यो लगाइसकेको छ नि त। त्यसले हजुरको त्यो सिस्टमभित्र त्यसले काम गरिसकेको छ। एन्टिभाइरस औषधि होइन के, it is a prevention, it is a prevention not a cure. त्यति चाहिँ ख्याल गर्नु होला। हो कन्सेप्ट छ एउटा, म पनि पर्छु त्यही क्याटेगोरीमा। एन्टिभाइरस हाल्ने, डिसेबल हान्ने, क्र्याक हान्ने, त्यसपछि फेरि एन्टिभाइरस इनेबल हान्ने, अनि स्क्यान गर्ने, भाइरस भेट्टाउँछ, भाइरस फालिदिन्छ होइन। That is a wrong concept. हुन्छ, कहिलेकाहीँ मालवेयर निकाल्न सक्छ, भाइरस फालिदिन सक्छ, कहिलेकाहीँ यसो भाइ भन्ने क्वेसन आउन्न हजुरले। लगभग सबैले मानौँ यो भिडियो छ हेर्ने जति, अब जो जसले विन्डो इन्स्टल गर्नुहुन्छ उहाँहरूले सबैले त भन्दैन, मोस्ट अफ अब इन कन्टेक्स्ट अफ नेपाल है, अरूतिरको मलाई थाहा होइन, I don't know, तर सराउन्डिङ my environment वा म बसेको सराउन्डिङतिर most of the time window install गर्दा window activate is done with अब भाइरसै भनौँ, भाइरस वा मालवेयर बाटै गरिन्छ। तर किन विन्डो, किन अब एन्टिभाइरस हाल्यो भने किन त्यसले भेटाउन त त्यो अब छ भित्रतिर, अब त्यो लुप ब्याकको कुरा छ, लुप होलको कुरा छ, that is another thing. But भाइरसले के गर्यो, हजुरको कम्प्युटरमा केही कुरा मोडिफाई हान्यो नि, त्यो एन्टिभाइरसले थाहा पाउन्न। मोडिफाई हानिसकेपछि कहाँ थाहा पाउने, मोडिफाई हानेर सेभ गरेछ भने त्यसलाई एक्सेस गर्नु पाउन्न नि।
त्यसलाई उसले भेटाउन सक्दैन नि त, हो त्यस्तो हुन्छ। त्यसैले कुनै पनि क्र्याक हाल्दा it is on your own risk, सिधै हो, हो साँच्चै हो, यो चान्चुने कुरा होइन। अब हजुरले एन्टिभाइरस हाल्नुभयो, अब धेरै लामो त नभनौँ, केस निकालेर लामो त नभनौँ, त्यो पनि भन्न मन लाग्यो। के भयो भन्दा मेरो एउटा साथीको त्यही क्र्याक गर्दा अब कता कताबाट गएछ, अनि उसले एउटा एप्लिकेसन डाउनलोड, उसको एप्लिकेसन रन गर्दाखेरि अटोमेटिकली अरू एप्लिकेसन डाउनलोड भएछ, अनि त्यसले उसको कम्प्युटर लक गरिदिएछ, ऱ्यान्समवेयर मागेछ, उसको डाटाहरू छ त्यहाँ, इम्पोर्टेन्ट डाटाहरू छ। अब भ्याइयो, अब त्यसलाई कसरी गर्ने हो, अब फोरेन्सिक कसरी उसले नजान्नु भयो त्यति त त्यो अब forensic it is a whole story. त्यसले पछि एक्सेस गर्यो, तर त्यो प्रोसेसहरू धेरै लौडावाला छ। अब सेक्युरिटी, साइबर सेक्युरिटीतिर लाग्ने, सेक्युरिटीतिर लाग्नुहुन्छ भने फोरेन्सिकको कुराहरू थाहा छ, अब फोरेन्सिक इन्जिनियरिङको कुरा थाहा छ होला, अब ब्याकडोरहरू त्यस्तो कुरा छोडिदिनुपर्छ। ल अब अर्को इम्पोर्टेन्ट कुरा, धेरैको त होइन, इन सम कन्टेक्स्ट हामीले क्विक स्क्यान गर्नुभन्दा फुल स्क्यान गर्नु राम्रो बेटर हुन्छ भनिन्छ, तर होइन है। फुल स्क्यानको काम के हो भन्दा ओकेजन अनुसार फुल स्क्यानको काम भनेको सबै ठाउँतिर कुना कुनातिर हेर्ने हो, तर it is not necessary manually गर्नुपर्छ भन्ने छैन, किनकि हरेक एन्टिभाइरसले आफै आफ्नो आफै सेड्युल मिलाएको हुन्छ, अकेजनली अब विक हुन्छ कि अब मन्थ हुन्छ कि वा 2 विक्समा हुन्छ कि उसले चाहिँ फुल स्क्यान अब ब्याकग्राउन्डमा फुल स्क्यान गरिदिरहेको हुन्छ। त्यसैले अब म्यानुअली त्यो नगर्दा नि हुन्छ। अब कतिखेर गर्ने त फुल स्क्यान चाहिँ फुल सिस्टम स्क्यान कतिखेर गर्ने भन्नुहुन्छ भन्दा फुल सिस्टम स्क्यान गर्ने भनेको हजुरले भर्खर एन्टिभाइरस हाल्नुभएको छ, भर्खर एन्टिभाइरस हालेपछि त्यति बेला मात्र हो, किनकि हजुरकोमा एन्टिभाइरस थिएन पहिला, अहिले हाल्नुभयो। अब भित्र के के एप्लिकेसनहरू भाइरस छ उसले सबैतिर हेर्नु पऱ्यो नि त पहिले सुरु त, हो त्यसको लागि हो। अनि अर्को भनेको हजुरको कम्प्युटर इन्फेक्टेड भइसक्यो, अब त्यसलाई रिकभर हान्ने हो, इट कहिलेकाहीँ रिकभर नहुन पनि सक्छ, it has a chance, but it has a chance of recovery also, त्यो हेर्नु पऱ्यो नि त। पोजिटिभ रिकभरी गर्न सकिने जति रिकभर गर्न मिल्छ भने एन्टिभाइरसले रिकभर गर्न सक्छ, हो त्यति बेला फुल स्क्यान गर्ने हो, नत्र भए अकेजनली अब हजुरले क्विक स्क्यान गर्दै नि हुन्छ, फुल स्क्यान भन्दा अब सिस्टम स्क्यान भन्छ कहिले, अब बुझ्नुभयो, you get it. ल अब भाइरस डिफिनेसनको कुरा पनि भने, भाइरस डिफिनेसनको कुरा पनि भनेमा त्यसपछि अब अनएक्सेस स्क्यानिङको कुरा पनि भने, ह्युरिस्टिक स्क्यानिङको कुरा पनि भने होइन। अब ह्युरिस्टिक स्क्यानिङको त छ, अब ह्युरिस्टिक स्क्यानिङको त भयो। त्यसपछि सबभन्दा एउटा कन्सेप्ट अब धेरैले त एउटा छ, त्यसको नाम हो फल्स पोजिटिभ्स। यो एन्टिभाइरसको भाइरस हो, क्यान्सर हो यो। कहिलेकाहीँ के हो अब ख्याल गर्नुपर्छ कहिले है। अब नर्मल्ली अब सबैलाई त भन्दैन, मेरो कन्टेक्समा भएको थियो है। के भन्दा अब सीमा प्रोग्राम गरेको थिएँ, सीमा प्रोग्राम हालेको थिएँ, C++ सीमा प्रोग्राम हालेको थिएँ, मसँग एन्टिभाइरस थियो। अब एन्टिभाइरसको नाम भन्दिनँ है, अब एन्टिभाइरस थियो। अब मैले कोड लेखेँ राखेँ। अब त्यसपछि एक्जिक्युट गर्न खोज्दा एन्टिभाइरसले it is this is potential virus भनेर मलाई भन्छ। ल त्यो फाइल त सेभ छ नि, मैले कोड हानेको, मैले गरेको कामहरू मलाई थाहा छ नि, त्यो त्यहाँ के के काम भएछ भन्ने त्यो त सेभ छ नि, मलाई थाहा छ नि। तर के गर्यो एन्टिभाइरसले त्यो भाइरस हो भनेर भन्यो, त्यसले सिस्टमलाई बिगारेर त्यसले सिस्टमलाई हार्म गरेछ भनेर भन्यो हो। It is called false positives. त्यो इन्फर्मेसन भनेको फल्स पोजिटिभ्स हो। कुनै पनि एप्लिकेसन, कुनै पनि अब सिस्टम, अब विन्डोजको फाइल हुन्छ कि केही हुन्छ, अब थर्ड पार्टी एप्लिकेसन हुनसक्छ, अब उसैको एन्टिभाइरसकै फाइल हुनसक्छ, त्यसलाई चाहिँ उसले पोटेन्सियल भाइरस भनेर भन्यो भने त्यसलाई फल्स पोजिटिभ भनिन्छ। अब फल्स पोजिटिभले के गर्छ त भन्दा युजरको सिस्टम ड्यामेज गर्न सक्छ, सिरियसली हो, यो हाम्रो सिस्टम ड्यामेजै गर्न सक्छ। अब धेरै केसहरू छ, ल दुई तिनवटा केस भन्छु। अब माइक्रोसफ्ट सेक्युरिटी एसेन्सियल हाम्रो डिफेन्डर छ नि, त्यसले चाहिँ गुगल क्रोमलाई भाइरस भनेर भनेको थियो, जमानाको कुरा हो, अहिलेको होइन, अहिले अपडेट भएको छ। अब एभिजीले 64 डिफेन्डर 64 विन्डोज 7 चेन्जै हानिदियो, ड्यामेजै गरिदियो। अब छन्। अब यसमा ह्युरिस्टिक स्क्यानिङले नि धेरै असर पार्छ। ह्युरिस्टिक स्क्यानिङले नि अब मैले कोड हाने, मलाई थाहा छ, युजरलाई थाहा छ त्यो प्रोग्रामले हार्म गर्दैन, सिस्टमलाई हार्म गर्दैन, तर पनि त्यसले मालवेयर जस्तै वा मिलिसियस भाइरस जस्तै काम गर्यो, त्यस्तै काम गर्यो, त्यसले चाहिँ एडिट हान्यो, त्यस्तो काम गर्यो, त्यस्तै बिहेभियर देखाउँदाखेरि ह्युरिस्टिक स्क्यानिङले थाहा पायो त्यस्तो बिहेभियर भनेको मालवेयर हो भनेर त्यसले कन्क्लुजन गर्यो, त्यसले रिजल्ट निकाल्यो भने that is a problem, that is also false positive होइन। अब हरेक एन्टिभाइरस is not best. अब हरेक के कुनै पनि antivirus is not cannot be best feature हो, सेक्युरिटी हो। अब भाइरसै हेर्नु न, अहिलेको कोरोना भाइरस हेर्नु न, सबैलाई अब लागेको मान्छे सबै डेथ त छैन नि, रिकभर छ, क्रिटिकल छ, सिरियस छ, मिड छ, एभ्रिथिङ is not perfect. अब भ्याक्सिनेसन निकाल्यो नि सबै पर्फेक्ट नहुन सक्छ, कतितिर त्यही भ्याक्सिनेसनले डेथ पनि हुनसक्छ। अब डिफ्रेन्ट केस हुन्छ, ल छोडिदिउँ त त्यहाँको। अब कहिलेकाहीँ ल आयो केस, ल हजुरले एउटा कुनै एप्लिकेसन डाउनलोड गर्नुभयो, अब एन्टिभाइरसले त्यसलाई अब त्यो फाइललाई मालवेयर भनिदियो अरे, ल मालवेयर भनिदियो, त्यो फाइलमा मालवेयर छ भनेर भनिदियो। नर्मल्ली 98% वा 99% हजुरले it is a true है, लेजिट। नर्मल केसमा that is a true case, हजुरले एक्सन लिनै पर्छ, म्यानुअली हुन्छ कि अथवा अटोमेटिकली राख्नुपर्छ कि एक्सन लिनुपर्छ। अब हजुरलाई लाग्छ त्यो एप्लिकेसन हजुरको त्यो मिलिसियस फाइल होइन, त्यो भाइरस होइन भनेमा you can go to होममै जाऊँ है। अब भाइरस टोटल भन्ने एप्लिकेसन छ अहिले, एप्लिकेसन भन्दा नि वेब एप्लिकेसनै हो भाइरस टोटल भन्ने छ। अहिले चाहिँ गुगलले अन गरेको, पहिला थिएन है भाइरस टोटल, गुगलले अन गरेको होइन। ल भाइरस टोटल ल कन्ट्रोल बी लेखेको थियो अनि ल यसले के गर्छ भन्दा अब कुनै पनि हजुरलाई डाउट लाग्यो है, यो एप्लिकेसनलाई यसले फल्स पोजिटिभ त भनेको छैन भन्ने डाउट लाग्यो भने भाइरस टोटलमा हजुरले त्यो फाइल अपडेट गर्नु। अब यसमा के गर्छ भन्दा डिफ्रेन्ट भेराइटी हुन्छ नि, डिफ्रेन्ट एन्टिभाइरस हुन्छ, त्यो डिफ्रेन्ट एन्टिभाइरस प्रोडक्टहरूमा यसले सर्च हान्छ क्या, यो एप्लिकेसन यो फाइललाई त्यो डिफ्रेन्ट भेराइटी अफ एन्टिभाइरसहरूले के भन्छ। अब सबैले फल्स पोजिटिभ त भन्दैन स्योरै, कुनै कुनैले भन्न सक्छ, कुनै कुनैले नभन्न सक्छ, हो त्यसरी थाहा हुन सक्छ। बुझ्नुभयो नि? यो चाहिँ राम्रो साइट हो, बहुत चाहिन्छ, it is legitimate. हो धेरै आएछ है। भाइरस टोटल भनेर सर्च गर्दा नि हुन्छ। भाइरस टोटल आज ल्यापटपले लास्टै देखाएको छ, लास्टै नराम्ररी ह्याङ भएछ। ल त्यसो भए ल अब कुन एन्टिभाइरस राम्रो हो त भन्नुपर्दा कसरी थाहा हुन्छ नि त एन्टिभाइरस राम्रो हो, कुन एन्टिभाइरस राम्रो हो। अब कम्पेरिजन गर्नु पऱ्यो कुन एन्टिभाइरस राम्रो हो भन्नुहुन्छ भने एउटा साइट छ, अब डिटेलली जानुपर्छ त्यहाँ फेरि। अब त्यो साइटको नाम हो यो एबी कम्पेरिजन भन्ने, एबी कम्पेरेटिभ्स। कहाँ गयो होइन, ल यहीँ तल आएको छु म। ल ए सरी, कपी गरेँ न क्या, कपी पेस्ट। ल एबी कम्पेरेटिभ भन्छ। कम्पेरेटिभ सजिलै गुगल सर्च गर्दा नि हुन्छ। त्यसमा गएर वा गुगलमै सर्च गर्दाखेरि एबी कम्पेरेटिभ कम्पेरिजन गर्दाखेरि हजुरको यस्तो आउन सक्छ, यस्तो लिस्ट दिएको हुन्छ। यो चाहिँ त्यो 2019को है, 2019को, 2020को आएको छैन अझ। यसमा तलतिर हजुरको एप्लिकेसनहरू दिएछ, कुन एप्लिकेसन छ, कुन एप्लिकेसनमा टेस्ट हान्दाखेरि it is a legitimate है, यो जेन्युन हो। जेन्युन भने नि अब सरकारी भन्नुहुन्छ कि यो साइट हो के खोज्नु पर्ने, यो साइट हो क्या। हामीले गुगल सर्च हान्छ पनि त्यस्तो होइन, खोज्नु पर्ने यसमा 100% यसले सबै कुरा टेस्ट हान्छ क्या। एन्टिभाइरसको सबै अब हुन्छ नि इतिहास, अब जे जे छ, अब त्यही भेन्डर अब के के को कुरा छ यसले सबै कुरा हेर्छ है। सबै कुरा यसले सबै कुरा हेरेर यो निकालेको हो। You can look, अब भेन्डर अनुसार जान पनि सक्नुहुन्छ। अब कति कति ब्लक हान्यो, कसरी गर्यो, कम्पेरिजन गर्नुहोस् आफै, कुन राम्रो छ त भन्दैन। अब हो कि कान से सिधै हो, कुन राम्रो छ कुन नराम्रो छ भन्न सकिन्न। अब यो माइक्रोसफ्ट 58वटा फर्स्ट पोजिटिभ निकाल्दैछ। फर्स्ट पोजिटिभ भन्ने अब त याद भयो नि हजुरलाई के हो भने, फर्स्ट पोजिटिभ भन्ने त अब त बुझ्नुभयो नि फर्स्ट पोजिटिभ भनेको के हो। छ धेरैको छ, एभ्री हरेक एन्टिभाइरस राम्रो छ भन्न मिल्दैन, बट है अब यसो सोच्दाखेरि के एन्टिभाइरस चाहिन्छ र? माइक्रोसफ्टको छ नि त होइन, डिफेन्डर छ नि त, विन्डो 10मा त खत्रै डिफेन्डर छ नि त, अपडेट राम्रो छ, अहिले अपडेट गरेको हो, चाहिन्छ र? त्यो पैसा नि आउँछ होइन। अब ओहो 30 मिनटै गइदिएछ होइन, एन्टिभाइरसमै 30 मिनट गइदिएछ, के गर्ने ल भन्नु पऱ्यो। ल अब हाम्रो विन्डो डिफेन्डरको कुरा गर्दाखेरि, विन्डो डिफेन्डरको कुरा गर्दाखेरि अब नर्मल्ली त नर्मल ओकेजन है, सेन्सिटिभ डाटा छैन, ठिकै छ, I can handle भन्नुहुन्छ भने ठिक छ, विन्डो डिफेन्डर ठिक छ। बट it is not the best idea. Best idea किन छैन भन्नुहुन्छ भने अब real time system, real time scanning छैन भन्दा इस्युहरू छ क्या। विन्डो डिफेन्डरहरू रियल टाइम डिटेक्सन छैन क्या, real time access on access scanning छ नि, यो विन्डो डिफेन्डरमा छैन। अनि रियल टाइम, यसलाई real time scanning, threat detection, real time scanning भन्नुहोस् वा ब्याकग्राउन्ड स्क्यानिङ भन्नुहोस्, जे भन्नुहोस् न, हो त्यही हो। अब फायरवाल प्रोटेक्सन छ, प्रब्लम छ, अब अफर त गर्छ। प्यारेन्टल कन्ट्रोल पनि छ, फायरवाल प्रोटेक्सन पनि छ। अब रियल टाइम प्रोटेक्सन अहिले आएको, it is के भन्छ अरे इभल्भिङ। अब पहिलाको डिफेन्डरभन्दा अहिलेको डिफेन्डर राम्रो छ, हो, लेजिमेन्ट राम्रै छ, we can से राम्रै छ, but it is not good enough. Limited छ। प्यारेन्टल कन्ट्रोल भन्छ, प्यारेन्टल कन्ट्रोल लिमिटेड छ। अब सेक्युरिटी मेजर्स पनि लिमिटेड छ। अब कहिलेकाहीँ अब यसैमा हेर्नुहोस् न, यसैमा हेर्नुहोस्, हाम्रो फर्स्ट पोजिटिभ यसले धेरै धेरै निकाल्न सक्छ। अब रियल टाइम प्रोटेक्सन त छ यसको, तर कुनै कुनै फाइलहरू भाइरसहरूलाई यसले चाहिँ ब्लक गर्न यसले गर्न सक्दैन। User dependent 0.7% we can handle भन्दा नि हुन्छ, तर 0.7% यो त यो धेरै हो है। हजुरलाई थोरै लाग्न सक्छ, बट धेरै हो। यदि कुनै सेन्सिटिभ डाटा छ भने त्यो 0.7%बाटै जान सक्छ, ख्याल गर्नु होला। फर्स्ट पोजिटिभ यसले धेरै निकाल्छ भन्छ त भन्नै पर्दैन। अब नेभिगेसन, फर्स्ट युजरलाई नेभिगेसन गर्दा नि अब मैले यो साइडबाटै भन्छु, यो साइडै राम्रो किन भन्नुहुन्छ भने लेजिमेन्ट अब सेक्युरिटी युजरहरू अब सेक्युरिटी कम्पेरिजन गर्ने सबैले हेर्ने यसैमा सिधै हो। यसले निकाल्छ, रिपोर्टै निकाल्छ, हरेकको हिस्ट्री निकालेको छ, हरेकको टेस्ट रिजल्ट, हरेक भेन्डरको टेस्ट रिजल्ट निकालेको छ। अब सेक्युरिटीको अब लिस्टहरू आउँछ, सेक्युरिटीको रिपोर्टहरू निकाल्छ जहिले नि। धेरै कुरा छ, मैले हजुरले अहिले यति मात्र भनेको, धेरै कुरा छ। अब अनि अर्को भिपिएन छैन, सबभन्दा नर्मल्ली फ्रीमा आउने अब भिपिएन छैन। अब सबभन्दा अब विन्डो डिफेन्डरको नराम्रो भनेको अपडेट आउन्न, अपडेट डेली कहिले आउन्न, याद गर्नु होला, अपडेट डेली कहिले आउन्न। त्यसले गर्दाखेरि कहिलेकाहीँ it can not त हुन्छ नि, it can be safe, सिधै हो, सेभ हुनै सक्दैन। अब हजुरको लेजिमेट अब सेन्सिटिभ डाटा छ, सेन्सिटिभ डाटा छैन भने त विन्डो डिफेन्डर हाल्दा नि भयो। सेन्सिटिभ डाटा छ, अब कहिले हो 0.1% छ भने नि सेन्सिटिभ डाटा छ भने it is धेरै हो क्या, यो धेरै हो। 0.1% छ भने नि त्यो चाहिँ धेरै हो। We cannot look, साँच्चैको हो क्या। सेन्सिटिभ डाटा छ भने 0.1%लाई नै ओभरलुक गर्नुहुन्न, किनकि त्यही 0.1%मै हजुरको डाटा लस हुनसक्छ। डाटा लस भयो भने सक्यो, साँच्चीको सक्यो। अब डिलिट भयो भने त रिकभर गर्न सकिन्छ। हेर्नु, भाइरसले डिलिट हान्यो, भाइरसले इम्प्याक्ट गर्यो भने त सिधै हो, it can not. मुर्बी हानेर सबै गर्दैछ त के हान्ने, सक्यो नि। अब एकचोटिमा त मुर्बी हान्दैन भाइरसले, हानेपछि धेरैचोटि हान्छ, सिधै हो। ल अब त्यसो भने के हाल्ने त भन्नुहुन्छ भने अब फ्री एन्टिभाइरसहरू त छ, धेरै छन् फ्री एन्टिभाइरस। अब कम्पेरिजन गर्नुहुन्छ भने अब कसैले भिपिएन दिन्छ, कसैले real time access, real time protection दिन सक्छ, सिस्टम स्क्यानिङ दिन सक्छ, अब पासवर्ड म्यानेजर दिन सक्छ, अब अरू कुराहरू पनि दिन सक्छ त्यसमा। तर कुन राम्रो छ भन्नुहुन्छ भन्दा अब हेर्नुहोस्, यो लिस्टमा पनि हेर्नुहोस् कुन राम्रो छ। तर विन्डो डिफेन्डर मात्रै राखेर कहिले पनि नबस्नु होला, ढुक्क नबस्नु होला। एउटा अर्को कुनै फ्री एन्टिभाइरस हुन्छ कि प्रिमियम एन्टिभाइरस हुन्छ, हाल्नु होला। फ्री एन्टिभाइरस हाल्दा नि अब फ्री एन्टिभाइरस 100% सेक्योर हुन्न है, प्रिमियममै हाल्दा राम्रो हुन्छ। Because premium हालेपछि अब पैसा दिनु, अब नेपाली हो, अब सक्नुहुन्छ भने पैसा तिरेर हाल्नुहोस्, लेजिमेट हो। सक्नुहुन्न भने that are some cheap method भनौँ न, सर्टकट मेथड छ, but it is also not safe. Shortcut method are not safe always. त्योभन्दा अब फ्री सेन्सिटिभ छ, फ्री नै हाल्छु भन्नुहुन्छ भने फ्री हाल्दा नि हुन्छ। अब फ्रीको लागि राम्रो भनेको अब यसमा छन्, अभाइरा राम्रो छ, अब क्यासपरस्काई राम्रो छ, क्यासपरस्काई फ्री राम्रो छ। अब विन्डो डिफेन्डर पनि नराम्रो होइन, अब अपडेट दिन्छ। अब कहिलेकाहीँ मालवेयरहरू आउँदाखेरि पुरै यसले विन्डो डिफेन्डरले पुरै सेक्युरिटी दिन्छ भन्न मिल्दैन, त्यही भएर हो। अब मैले विन्डो डिफेन्डर मात्र राख्छु, अरू राख्दिनँ भने हजुरले मालवेयर बाइट राख्दा हुन्छ। मालवेयर बाइट भन्ने एप्लिकेसन हो। मालवेयर बाइट अब धेरैलाई मालवेयर बाइट भन्ने बित्तिकै एन्टिभाइरस हो भन्नुहुन्छ, that is not है। मालवेयर बाइट भनेको एन्टी मालवेयर सफ्टवेयर हो। यसले मालवेयरहरू, स्पाइवेयर, ऱ्यान्समवेयर हो, तिनीहरू एप्लिकेसन, तिनीहरू भाइरस, तिनीहरू मात्रै यसले हेर्छ, अरू केही हेर्दैन। यसले रियल टाइम अब त्यही ऱ्यान्समवेयर अनि स्पाइवेयर त्यस्तो त्यस्तो एप्लिकेसनलाई डिटेक्ट गर्छ अनि फाल्छ मात्र। यसले अरू रियल टाइममा एक्सेस, रियल टाइम त प्रोटेक्सन फ्रीमा छैन है। मालवेयर बाइटको फ्रीमा रियल टाइम प्रोटेक्सन छैन। अब अहिले पनि अब ल्यापटप लास्टै ह्याङ भएछ, हो फेरि के खुल्यो, ल लास्टै ह्याङ भएछ, त्यही भएर खुलेको छैन। अब मालवेयर नखुल्यो नि भन्न चाहिँ सकिन्छ। अब सके पाए अब प्रिमियमै हाल्नुहोस् भन्छु, सक्नुहुन्छ भने, सक्नुहुन्न भने फ्री एन्टिभाइरस चाहिँ हाल्दा हुन्छ। अब अभाइरा छ, अब अवास त भन्दैन म, अवास एभिजी त्यो त मैले भन्दैन। क्यासपरस्काई राम्रो छ, क्यासपरस्काईले सेक्युरिटी दिन्छ। अब बिट डिफेन्डर छ, बिट डिफेन्डर पनि राम्रो छ। म्याक्फी काइन्ड अफ भन्दा नि हुन्छ। म्याक्फी पनि अब प्रिमियमै छ अरू त। अब मालवेयर बाइट पनि मालवेयर बाइट हाल्ने, मालवेयर बाइट प्लस विन्डो डिफेन्डर भए पार यसले काम गर्न सक्छ है। विन्डो डिफेन्डर हालेर मालवेयर बाइट हाल्नुहुन्छ भने यसले रियल टाइम, अब एन्टिभाइरस होइन, मालवेयर बाइट टेक्निकली भन्नै पर्छ, एन्टिभाइरस होइन, एन्टी मालवेयर प्रोडक्ट हो यो भन्नै पर्छ, स्ट्यान्डर्ड लोन होइन कि। यो मात्र हालेर पिसी सेफ हुन्न, यसले पुरै वाइड रेन्ज भाइरसहरू हेर्ने होइन। अब फ्रीमा, अब यो त फ्री, अहिले त यो प्रिमियम ट्रायल हो, यो प्रिमियम ट्रायल नहुँदा यो हुन्न है। रियल टाइम डिफेन्डर यसको छैन, प्रिमियम, यो प्रिमियमको लागि मात्र हो। यसले हेर्ने भनेको ऱ्यान्समवेयर स्क्यान गर्छ अनि फाल्ने मात्र हो फ्रीमा। अब प्रिमियमै चाहिन्छ नि, प्रिमियम हाल्दाखेरि रियल टाइम प्रोटेक्सन पनि दिन्छ, मालवेयरको प्रोटेक्सन, ऱ्यान्समवेयर प्रोटेक्सन दिन सक्छ। अब प्रिमियममै हजुरसँग छ भने प्रिमियम हाल्दा नि हुन्छ। र फ्रीले चाहिँ इन्स्योर गर्दैन है, यहाँ फ्री चाहिँ स्ट्यान्ड अलोन होइन, फायरवाल पनि दिँदैन होइन। त्यसपछि अब विन्डो डिफेन्डर प्लस मालवेयर बाइट छ भने we can consider, यो राम्रो छ। तर मालवेयर बाइट प्लस कुनै अरू रियल टाइम प्रोटेक्सन दिने राम्रो, अपडेट हुने राम्रो एन्टिभाइरस छ भने that is the best, सक्यो, that is the best, सिधै हो, त्यो राम्रो छ भन्नै पर्छ, it is the best. अब अवास भन्दैन, अवास किन भन्दैन, अब डाटा लैजान्छ। अब छन् अरू पान्डा भन्ने पनि छन्, अब छन् धेरै छन्, हजुरले हेर्नुहोस्, गएर हेर्नुहोस्, एबी कम्पेरिजनमा गएर भेन्डरहरू हेर्दा पनि हुन्छ, भेन्डर अनुसार हेर्दा पनि हुन्छ। अब एबी कम्पेरिटिभमा गएर हेरिदिनु भयो, अब टप 10 एन्टिभाइरस भनेर हानिदिनु भयो। अब हजुरले कस्तो नेसेसरी छ त्यही अनुसार हेर्नु होला। ल त्यसपछि अब कुनै क्वेसनहरू, अब विन्डो डिफेन्डरले मालवेयर फाल्न त सक्छ, तर अपडेट हुन्न के, भाइरस डिफिनेसन अपडेट हुन्न, त्यसले गर्दाखेरि कुनै कुनै मालवेयर डिटेक्ट नगर्न पनि सक्छ। अब फिसिङ स्क्यामहरू यसले फाल्छ, फिसिङ स्क्यामहरू यसले फाल्न सक्छ। अब इन्फर्मेसन स्टिल गर्ने, मेलिसियस साइटहरू इन्फर्मेसन स्टिल गर्ने फाइल्सहरू गर्न सक्छ, तर आएर ठोक्ने भनेको कहाँ, भाइरस डिफिनेसन अपडेट हुन्न, डिफेन्डर अपडेटै हुन्न राम्ररी।
अनि के गर्ने? अब डिफेन्डर फ्री हो, सबैलाई चल्छ, तर पनि रिप्लेस चाहिँ गर्नुपर्छ है। हजुरको सेन्सिटिभ डाटा छ भने 0.1% is also very harmful, सिधै हो। अब सक्नुहुन्छ भने Window Defender plus Malwarebytes हालिदिनुहोस्, अथवा त्योभन्दा पनि राम्रो भनेको एउटा फ्री एन्टिभाइरस प्लस मालवेयरबाइट हाल्ने, रिप्लेस गर्ने अनि मालवेयरबाइट हाल्ने। अब त्योभन्दा नि ग्यारेन्टी पिएचडीलाई खत्रै सिक्योर गर्न सक्ने प्रिमियम हाल्दा हुन्छ। फ्रीमा भर पर्न पर्नु होला, फ्रीमा सबै कुराहरू नदिन सक्छ। फ्रीमा फ्री is very harmful, सिधै हो। 100% प्रोटेक्सन दिन सक्दैन। यदि हजुरको रियली सेन्सिटिभ डाटा छ भने फ्री एन्टिभाइरस नहाल्दा पनि हुन्छ। प्रिमियमतिरै इम्फेसिस गर्नु होला। प्रिमियम पनि धेरै पर्दैन, यो 300-400 पर्छ, धेरै परेमा 300-400 500 पर्न सक्छ, 800सम्म पर्न सक्छ। त्यतिमा हजुरको प्रोटेक्सन हुन्छ भने you can afford. ल, it is not for student purpose है। प्रिमियम अब हामीले नहाल्न पनि सकिन्छ, गाह्रो हुन्छ नि त। अब कम्पेरिजन त गऱ्यौँ, अब मसँग एन्टिभाइरस छ, मैले कसरी टेस्ट हान्ने त यो एन्टिभाइरस लिजिमेट हो, यो एन्टिभाइरस राम्रो हो भनेर मैले कसरी टेस्ट हान्ने हो? त्यसको लागि पनि एउटा एप्लिकेसन छ, EICAR भन्ने। यो EICAR भन्ने एप्लिकेसन हो। यसले के गर्छ भन्दा हजुरलाई एउटा फाइल दिन्छ, फाइल डाउनलोड गर्न दिन्छ, यसबाट डाउनलोड गर्दा हुन्छ। यो फाइलले के गर्छ भन्दा यो फाइलमा स्ट्यान्डर्ड वे, यो चाहिँ स्ट्यान्डर्ड वे हो है, एन्टिभाइरस टेस्ट हान्ने स्ट्यान्डर्ड वे हो। अब फाइल आफैमा यो EICR को फाइल आफैमा डेन्जरस छैन, तर एन्टिभाइरसलाई लाग्छ कि यो फाइल डेन्जरस हो, त्यसले चाहिँ नोटिफिकेसन पठाउँछ क्या, यो फाइल डेन्जरस हो भनेर हजुरलाई नोटिफिकेसन पठाउँछ। हजुरले कुनै पनि भाइरस नहालिकन हजुरले टेस्ट हान्न सक्नुहुन्छ कि हजुरको एन्टिभाइरस कति सेक्योर छ, हजुरको एन्टिभाइरसले कतिसम्म सिक्युरिटी दिन सक्छ, त्यो कुराहरू हजुरले टेस्ट हान्न सक्नुहुन्छ। हो, यो EICR.org यसमा जाँदा हुन्छ, EICR.icar.org मा गएर हजुरले त्यो फाइल डाउनलोड गरेर हाल्न सक्नुहुन्छ। But it is on your own risk है। यदि एन्टिभाइरसले केही गर्यो, भित्रको हजुरको सिस्टम बिगाऱ्यो, केही गर्यो भने यसले पनि आफै भनेको छ we do not interfere, सिधै हो। But it is a standard way. यसले अब त्यो सबैकोमा डाटा सिस्टम डाउन गर्छ भन्ने छैन, तर पनि 100%तिर त जान्न, बट it can, यसले गर्न सक्छ। It is the best way. यसले चाहिँ हामीले फाइलहरू फाल्न सकिन्छ। अब डाउनलोड सेक्सनमा गएर हजुरले यसमा फाइल दिएको हुन्छ कि, अब डाउनलोड सेक्सनमा यो तल फाइल दिएको छ नि, यो कम इटिएक्स दिएको छ, जिप दिएको छ, अर्को जिप दिएको छ, यो सबै फाइल डाउनलोड गर्ने। अब कुन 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 प्रोटोकलबाट हजुरले गर्नुहुन्छ त्यसरी गर्दा नि हुन्छ। त्यसपछि डाउनलोड गरेपछि हजुरको एन्टिभाइरसले त्यो स्क्यान गर्नु पर्यो, हजुरको एन्टिभाइरसले त्यो स्क्यान गर्नु पर्यो। स्क्यान गर्दाखेरि यसमै भनेछ, कता गयो ओइ, डाउनलोड गरेपछि download AV scanner antivirus scanner run गर्ने, त्यसले चाहिँ यो दिन्छ। यो दियो भने good scanner will detect the virus, single zip zip maybe double zip, and might not allow. अब एक्सेस नदिन पनि सक्छ, it might not be enable allow by the delete file गर्न पनि सक्छ, त्यस्तो गर्न पनि सक्छ। त्यो चाहिँ राम्रो हो। If the test file is treated just like another real virus infected files, the user त्यो चाहिँ भाइरस त्यो चाहिँ राम्रो हो भनेको यसरी टेस्ट हान्न सकिन्छ। ल, यसरी हामीले टेस्ट गर्न सकियो होइन। ल, आजको टपिकमा हामीले धेरै कुरा जान्ने होइन, धेरै ह्याङ हुन्छ क्या। अब एन्टिभाइरस कसरी वर्क गर्छ, एन्टिभाइरस के के चाहिन्छ, के के हाल्दा राम्रो हुन्छ। मालवेयर बाइट हाल्न पऱ्यो है, मालवेयर बाइट प्लस अरू कुराहरू पनि हाल्न पऱ्यो। मालवेयर बाइट is necessary, त्यस प्लस अब विन्डो डिफेन्डर भयो ठिकै छ, नत्र कुनै फ्री एन्टिभाइरस वा प्रिमियम एन्टिभाइरस हाल्नुहोस्। रिकमेन्डेसनहरू है। यति भन्दै आजको टपिक समाप्त गरौँ। केही सुझाव, केही जिज्ञासा हजुरलाई लाग्छ, हजुरलाई प्रब्लम आयो कतै भने यो नम्बरमा कल गर्दा नि हुन्छ, 9849595895 यो नम्बरमा कल गर्दा नि हुन्छ। नत्र तल कमेन्ट सेक्सनमा लेख्दा नि हुन्छ हजुरको प्रब्लमहरू। हामीले सबै कमेन्टहरू पढ्छौँ, I repeat, हामीले सबै कमेन्टहरू पढ्छौँ। अनि केही हजुरलाई समस्या छ भने सिधा अब कमेन्टबाट भएन, फुलफिल भएन, टाइम लाग्न सक्छ। We are not धेरै छैनौँ, बट we do best, हामीले गर्दैछौँ। टाइम लाग्न सक्छ, केही टाइम लाग्न सक्छ। यदि हजुरलाई नेसेसरी छ, अहिले चाहियो भने कल गर्दा नि हुन्छ। कल गरेर दाजु मलाई यो प्रब्लम यो यसको सोल्युसन चाहियो, यसको भिडियो बनाइदिनु भन्नु, we are ready, हामीले बनाइदिन्छौँ। अब टाइम दिनुहोस्, यति टाइममा बनाइदिनु पऱ्यो, मलाई यस्तो प्रब्लम पऱ्यो भन्नुहोस्, हामीले काम छोडेर पनि गरिदिन्छौँ। त्यति चाहिँ ढुक्क बस्नु होला। भन्नाले लिजिमेट टाइम, काम छोडेर होइन, एउटा टाइम स्पेसिफिक टाइम त्यो टपिकलाई दिन्छौँ भन्न खोजेको है, बुझ्नु होला। ल आजको लागि यति भन्दै बिदा हुन्छु। Thank you, good night. Good night त भन्दिनँ, बल्ल 6 बजे है। ल।